पञ्चगिन रामनले भनेको कस्तो मन रुँदैछ भन्नु खोजेका थिए। पुरानो अघेरौँ अगाडिका साथीहरूलाई विदाई गर्दछ अथवा होइन पुरानो साथीहरूलाई चाहिँ विदाई गर्दछ, नयाँ साथीहरू राम्रो साथीहरू आउँदैछ भन्नु खोजेका थिए। र त्यसै सन्दर्भमा हामी मगरहरू धनी छौँ। केमा धनी छौँ? धनमा पनि धनी छौँ, मनमा पनि धनी छौँ। त्यो मात्रै नभएर भाषा, लिपि, कला, संस्कृतिमा धनी छौँ। यसैलाई संरक्षण र सम्वर्धन गर्नका लागि तपाईँ हामी पूर्व, पश्चिम, उत्तर, दक्षिण सारा देशमा छरिरहनुभएका मगरहरू सबैजना यही भाषा, लिपि, कला, संस्कृतिलाई संरक्षण सम्वर्धन गर्नका लागि गइरहेका छ। यो मूल सिद्धान्त थियो, हो पनि हो। यही यसैलाई बोक्ने भनेको नेपाल मगर सांस्कृतिक केन्द्रीय समिति एक मगर केन्द्रको चाहिँ मेरुदण्ड हो। तपाईँ हामी खुसी मान्नुपर्छ, गौरव पनि मान्नुपर्छ। तर म के भन्न चाहन्छु भने म निवर्तमान अध्यक्षको हैसियतले केही बोल्न मन लागिरहेछ। आज यो तपाईँ हाम्रो अधिवेशन हुँदैछ, यो अधिवेशन कुनै पार्टीको हुन्न, होइन पनि, सिङ्गो मगर समुदायको हो। तपाईँ हामी पार्टीमा जानुपर्छ, लाग्नुपर्छ, तर यो भित्र सङ्घभित्र पसेपछि तपाईँ हामी एउटै परिवार हो, एउटै मन हो, एउटै ढुकढुकी हो। यसमा कुनै पनि पार्टीको हाबी नहोस्, कुनै पनि पार्टीको कुटनीतिहरू नचलोस्, कुनै पनि पार्टीको यहाँ लबिङहरू नचलोस् जस्तो लाग्छ। तर कता कता लाग्छ, आदरणीय खड्ग गर्बुजा मगरको पालामा रोजगार स्थापना भएर आएको यो 2060-61 सालमा हो। त्यसपछि आदरणीय दिदी कविता आले मगरको पालामा 2063-64 सालमा सबै मगरलाई साझा बनाउनु पर्छ भनेर रोज गुमस्था भन्ने एउटा मगर ढुटमा थियो, 12 मगरातले बोलेको भाषामा थियो। यो चाहिँ नेपाली भाषामा सबैको साझाकरण गरौँ न भनेर फेरि त्यसैलाई संशोधन गरेर नेपाल मगर सांस्कृतिक संघ केन्द्रीय समिति बनाएको। यसले केमा साझा बनायो भन्दाखेरि तपाईँ हामी 12 मगरातले पनि, 18 मगरातले पनि, काइके मगरातले पनि बोलेको साझा नेपाली भाषामा नेपाल मगर सांस्कृतिक संघ केन्द्रीय समिति बनाएको। यो भित्रमा आउँदाखेरि म कविता आले दिदीको पालामा एउटा साधारण सदस्य मात्रै थिएँ 2063 सालसम्ममा। त्यसपछि म कोषाध्यक्ष हुँदै, सचिव हुँदै, महासचिव हुँदै म खड्ग बुढा मगरज्यूको पालादेखि चाहिँ म फेरि यसमा अध्यक्ष भएर चलाएँ। अध्यक्ष भएर चलाउँदा मैले एउटा आफ्नो भाग्य भनौँ अथवा प्रकृतिको नियम भनौँ, लकडाउनले गर्दाखेरि मैले दुई कार्यकाल जस्तै चलाएँ, 6 वर्ष। 6 वर्ष चलाएँ। 6 वर्षको अनुभव हुँदा हुँदै त्यसपछि मैले अनुभव बटुल्दा बटुल्दै म एउटा सिक्ने बाटो थियो, सिक्ने क्रमै थियो। र नेपाल मगर सङ्घ केन्द्रीय समितिको पदनीय सदस्य भएको नाताले दाङमा भएको 12औं राष्ट्रिय महाधिवेशनमा मैले नै अहिले हाम्रो प्रमुख अतिथिसँग, निवर्तमान अध्यक्ष नवीन रोका मगरज्यूसँग लगायत धेरै अग्रज व्यक्तिहरूसँग मैले सहकार्य गरेँ कि नेपाल मगर सङ्घ केन्द्रीय समितिमा भाषिक उपाध्यक्ष हुने, सांस्कृतिक उपाध्यक्ष अथवा सांस्कृतिक सचिव नहुने यो हुनुपर्छ भनेर सहकार्य गर्दै जाँदाखेरि उहाँहरूले चाहिँ दाङमा भएको महाधिवेशनमा पारित गरेर सांस्कृतिक उपाध्यक्ष पद चाहिँ उहाँहरूले खोलाइदिनु भयो। र यो सांस्कृतिक उपाध्यक्ष मेरो हातमा थिएन, मैले पाउनु पर्ने थिएन। यो सांस्कृतिक उपाध्यक्ष त्यहाँ पुगेर विभिन्न राजनीतिकरण जस्तै भयो अथवा आफ्नो आफ्नो पक्ष विपक्ष हुन थाल्यो। त्यसपछि यो सांस्कृतिक उपाध्यक्ष अर्कै पक्षको हातमा पुगेको रहेछ। र मलाई दुई तिनजना साथीहरूले साथ दियो, मैले छोडेर गएँ कि यो राजनीतिकरणमा यो हामी बस्न सक्दैनौँ, यो त हामीले यहाँसम्म सहकार्य गरेर ल्यायो सांस्कृतिक उपाध्यक्ष भनेर, यो राजनीतिकरण हुन्छ भने को कसले गर्छ गरोस्, मैले गर्न सक्ने योगदान यति नै हो भनेर निस्केर गएको। तर मलाई केही साथीहरूले म नामै पनि चिन्न सक्छु, कल्याण राणा मगर, बिन्ता आर्य मगर जस्तो मेरो साथीहरूले चाहिँ तपाईँ बस्नुपर्छ भनेर फर्म भराइदिनु भएको उहाँहरूको म खुसी लाग्छ। उहाँहरूले गर्दाखेरि यो हो र भनेर आए, फेरि त्यहाँ अर्कैको नाम पुगिसकेको रहेछ। मैले दिने होइन, खड्ग बुढा मगरलाई दिने हो यो, उहाँ त पहिलेको चाहिँ मगर सङ्घ केन्द्रीय समितिको चाहिँ सचिव हुनुहुन्छ, उहाँलाई दिने हो सांस्कृतिक पक्ष भनेर भनेको। पछि उहाँलाई दिएर फेरि बाहिर निस्किँदाखेरि त भाइ मेरो नाममा त परेन, म त निस्केँ। होइन के भन्छ, किन परेन? होइन म त माओवादीबाट मेरो पोल्टामा आएन, मेरो माओवादी पोल्टामा त परेन, यो भाग त अर्कैमा गयो। के भन्छ भनेर म गएँ। लाटो सोझो जस्तो लाग्छ मलाई चाहिँ, तर म बाहिरबाट देख्दा त सायद मूर्खै थियो होला, तर मैले सहकार्य गरेर गएको ठाउँलाई कसले के गरिरहेछ, यो त सांस्कृतिक विभागभित्र पर्छ, खड्ग बुढालाई नदी कसैलाई कुनैलाई दिनु त सांस्कृतिक विभागलाई भनेर म गएछ, रन बनेर गएछ। भएका कागजमा 10 चोटि सांस्कृतिक उपाध्यक्ष लेखेर नाम चेन्ज गरिरहेको अवस्थामा मैले त्यो कागज च्यातेर फाल्ने अवस्थामा केही साथीहरूलाई ढकेल्नु पनि पुगेछ। त्यो ढकल ढकल गर्दाखेरि मलाई ठेकेको होला, तर मैले पनि त्यो कपी तान्नु खोज्दाखेरि उहाँहरूलाई ढकाले जस्तो लाग्छ। साँच्चीकै फाइट परेको भए त कि त मैले हाल्ने थिएन कि उहाँहरूले हाल्ने थियो होला। मैले खासै चाहिँ ढकालेको थिएन, तर आक्रोशमा आएर मैले त्यो कपी तान्नु खोज्दाखेरि त्यो ढकाल्नु पुगेछ। र पछि साथीहरूले अलिकति मन दुःख गर्नुभएको थियो, यो मान्छेले पनि मलाई ढकाल्यो, यो मान्छेले पनि मलाई हात लगायो भन्ने खालको बिचराहरूले दुखित गर्नुभएको थियो। त्यसमा म यही मार्फत, यस आजकै दिन मार्फत चाहिँ म उहाँहरूलाई क्षमा माग्न पनि चाहन्छु। मेरो अग्रज व्यक्तिहरू हुनुहुन्छ उहाँहरू। यही सिलसिलामा मैले तपाईँहरूको माझमा धेरै बोलेँ, धेरै कुरा ल्याएँ, धेरै यो समय पनि गयो भन्नुहुन्छ होला। सुन्ने समय, केही सुन्ने समय यतिखेरै हो जस्तो लाग्छ। सांस्कृतिक सङ्घको गतिविधि भएको कारणले गर्दाखेरि मलाई एकैछिनमा चिप पनि आउँछ होला, तपाईँ धेरै बोल्नुभयो थोरै भनेर, तर मलाई थोरै केही कुराहरू भन्नु मन लागेर तपाईँहरूलाई सुनाउँदैछु। तपाईँहरूले ध्यान दिएर सुन्नुभयो भने केही कुराहरू तपाईँहरूले अनुभव पाउनुहुन्छ, होइन भने भाषण मात्रै सुन्ने भने म बिदा लिन चाहन्छु र ध्यान दिएर पनि सुन्नु होला जस्तो लाग्छ। केही कुराहरू पछि तपाईँहरूको कार्यक्रममा आउँछु। र यसै क्रममा मलाई पछिल्लो चरणमा सबै सहकार्य गरिसकेपछि सांस्कृतिक विभागलाई दिनुपर्छ सांस्कृतिक उपाध्यक्ष भनेर चाहिँ मलाई बोलाउनु भयो। मिन दरलाई मगरजीले बोलाउनु भयो, उहाँले बोलाउनु भयो, तपाईँ आउनुपर्छ, तपाईँ सांस्कृतिक विभागमा बस्नुपर्छ, सहकारी भइसक्यो अनि के भन्नुहुन्छ फेरि त्यो तपाईँले चलाउने हो नि त, हामी त अर्कैमा जाने हो, अनि तपाईँहरूले परेको चिज त हामी किन लिने भनेको होइन। जनमुक्ति पार्टीमा पुगेको रहेछ क्या फेरि यो सांस्कृतिक उपाध्यक्ष। अनि उहाँले चाहिँ फेरि मलाई दिनु बोलाएर दिनुभयो, तपाईँहरू के गर्नुहुन्छ भने होइन हामी अर्कै ठाउँमा जाँदैछु, अर्कै लिइहाल्छ, तपाईँले यो सम्हाल्ने भनेर उहाँले दिनुभयो। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र यही क्रममा चाहिँ सांस्कृतिक उपाध्यक्ष आज नेपाल मगर सङ्घ केन्द्रीय समितिमा एउटा राम्रै पद छ र तपाईँहरू पनि, मैले तपाईँहरूलाई कहाँबाट कहाँ ल्याउँदैछु, तपाईँहरू पनि यहाँ हाम्रो श्रद्धेय अग्रज पूर्व व्यक्तित्वहरू यहाँ हुनुहुन्न, हाम्रो खड्ग सर हुनुहुन्न, फोटोमा देख्नुहुन्छ, त्यहीँ देख्नुहुन्छ। त्यसपछि कविता दिदीज्यू पनि कता काममा व्यस्त हुनुहुन्छ होला, निमन्त्रणा त पुगेकै होला जस्तो लाग्छ, उहाँलाई पनि त्यही फोटोमा हेर्न सक्नुहुन्छ। खड्ग बुढाज्यूलाई पनि यही फोटोमा हेर्न सक्नुहुन्छ। म भनेको यही मान्छे हो, त्यही होला। र अहिलेको वर्तमान अध्यक्ष, आजको दिनसम्मको अध्यक्ष जस्तो लाग्छ, यहीँनिर हुनुहुन्छ, प्रत्यक्ष त्यहाँ पनि हुनुहुन्छ। यही सिलसिलामा कति गऱ्यौँ कति गरेन उहाँहरूको पालादेखि अहिलेसम्म आउँदाखेरि होइन, यो हाम्रो सङ्घ भनेको कुनै समयमा ब्ल्याकलिस्टमा पनि परिएको सङ्घ हो, किनकि कामको लैलामा काम गर्न धेरै ढिलो गरेर पनि हो। र यही क्रममा म के भन्न चाहन्छु भन्दाखेरि आदरणीय व्यक्तित्वहरूको समयमा खड्ग बुढाको पालामा, कविता दिदीको पालामा यति राम्रो राम्रो व्यक्तित्वहरू जम्मा हुन सकिरहेको थिएन, तानेर ल्याउनु पर्थ्यो। उहाँहरूले आउनुहोस् तपाईँहरू बस्नुपर्छ भनेर ल्याउनु पर्थ्यो। अहिले कार्यक्रम चलाउँदै गर्नुभएको दोलराज सरलाई पनि उहाँ महासचिव हुनुहुन्छ। मेरो कार्यक्रममा उहाँ कुनै ठाउँमा प्यासी हुनुहुन्थ्यो, यो समितिमा हुनुहुन्थ्यो, तर प्यासी हुनुहुन्थ्यो। रेशम पासीज्यूलाई उहाँहरू प्यासीमा हुनुहुन्थ्यो। उहाँहरूले तपाईँहरू जस्तो मान्छे चाहिन्छ है भनेर फेरि तानेर ल्याउनु परेको समय थियो। र तपाईँहरू जस्तो एकदम नयाँ अहिलेको हल्ला छ नि बजारमा, तपाईँहरू जेन्जी हो, म जेन्जी नै भन्न चाहन्छु, कति वर्ष पुग्यो थाहा छैन, तर यो जेन्जीको समयमा तपाईँहरू यति राम्रो मान्छे आउनुभएको छ कि यो ठाउँमा आजको हलमा भर्खरको प्रतिनिधिज्यूहरू हुनुहुन्छ, भर्खरको बच्चाहरू नै हुनुहुन्छ, मेरो विद्यार्थी जस्तै हुनुहुन्छ। उहाँहरू खतरा ठेकदार भएको मान्छेहरू पनि हुनुहुन्छ, खतरा यहाँ चाहिँ व्यवसाय, सफल व्यवसाय भएको कोकको डिलरको मालिकहरू पनि हुनुहुन्छ। यहाँ खतरा खतरा व्यवसाय साथी हुनुहुन्छ भने खतरा खतरा तपाईँको पेन्सन पकाएर हिसाब गर्नु त मैले डबल पेन्सन पकाउनु पर्ने थियो। मैले सम्पत्ति कमाएन, तर मैले तपाईँ हाम्रो एउटा मास कमाएँ, तपाईँहरूले कमाए जस्तो लाग्छ। त्यही हो मेरो सम्पत्ति। तपाईँहरू जुमुराएर आजको दिनसम्म यहाँ आइपुग्नु भएको छ, त्यही हो सम्पत्ति जस्तो लाग्छ। र ठाउँ ठाउँमा तपाईँ हाम्रो संस्था खोल्न पुगेको छ, त्यही हो सम्पत्ति जस्तो लाग्छ। मरेर जानु के छ होइन? तर आजको दिनसम्म आइपुग्दाखेरि तपाईँहरू यति राम्रोसँग जुर्मरेर आउनु भएको छ, रातारात तपाईँहरूले साधारण सभा पनि गर्नुभएको छ, जिल्ला प्रदेश गाउँसम्म गर्नुभएको छ। यही चिज समयमा नै गरेर अझै तपाईँहरू लाग्नु भएको भए कहाँको थियो होला जस्तो लाग्छ। र हाम्रो यो कार्यक्रम, आजको दिनको कार्यक्रम एकदम राम्रो कार्यक्रम र तपाईँहरूले निर्णय लिन सक्ने तपाईँहरूको हातमा छ, कस्तो व्यक्तिलाई ल्याउने भन्ने कुरा हो। हामीले यहाँ बोल्दै गर्दाखेरि यो व्यक्तिलाई ल्याउने त्यो व्यक्तिलाई ल्याउने भन्नु पनि मिल्दैन, तर जज गरिरहेछ, मलाई भगवान्ले मूल्याङ्कन गरिरहेछ, यो मान्छेले कतिको योगदान गरेको थियो र सांस्कृतिक उपाध्यक्ष भयो भनेर। मेरो समयमा मैले सायद दुईटा खुट्टाले हिँडेर 11 नम्बरको भन्छ त्यसमा हिँडेर मैले सङ्घर्ष गर्दा गर्दै अध्यक्ष भएको होला जस्तो लाग्छ। कसैले मलाई दोहोऱ्याएर ल्याएको होइन जस्तो लाग्छ। र तपाईँ हामीलाई जसले यो ठाउँमा मात्रै होइन, जुनसुकै ठाउँमा पनि जहाँसुकै पनि तपाईँहरूले इमान्दारीपूर्वक योगदान दियो भने, सेवा गर्नुभयो भने, श्रम गर्नुभयो भने त्यो मान्छेलाई भगवान्ले हेर्छ, अरू कसैले पनि हेर्दैन। अहिले तपाईँ हामी कुनै पनि पार्टीबाट आउनुभएको होला जस्तो लाग्छ आजको दिनसम्म। यहाँ यसो हेर्दाखेरि कुनै तर्फबाट चाहिँ आफै जुर्मराए पनि आएको होला जस्तो लाग्छ। तर तपाईँहरू यति हुनुहोस् कि तपाईँको छातीमा हात राखेर आफ्नो समुदायको लागि योगदान दिँदै आउनुहोस्, इमान्दारीपूर्वक योगदान दिँदै आउनुहोस्। लप्पन छपन गरेमा भगवान्ले देख्दैछ। जसले लप्पन छपन गर्छ, जसले चाहिँ कुराबाजी मात्रै गरिरहेको छ, कुरा मात्रै गरिरहेको हुन्छ, जसले काम गर्छ उसले भगवान्ले छिटोपानो गर्छ, हामीले गर्ने होइन। त्यो मान्छे समयमा कुनै समयमा कुनै खालमा ठाउँमा पुग्दछ। तर जसले लपन छपन गर्दैछ, जसले चाहिँ यहाँ चाहिँ आफ्नो हबी मात्रै चलाउँदैछ, त्यो मान्छे दीर्घकालीन हुनै सक्दैन। तपाईँहरू लेखेर राख्नुहोस्, तपाईँहरूको मनले पनि दिन्न के। यहाँ तपाईँ हामीलाई घमण्डी गरेर केही गरेर यहाँ चाहिँ अध्यक्ष उपाध्यक्ष महासचिव हुँदै गर्नुहुन्छ भने 2-3 महिना मात्रै टिक्ने हुन्, त्यहाँदेखि त पर्सिस्टेन्ट हुन्छ काम गर्दै गर्दै। किनभने मोहनदेखि योगदान दिन्छु सेवा गर्छु भनेर आउने यहाँ तपाईँहरूले आर्थिक लिने होइन, कुनै स्वार्थ लिने होइन नि त। आफ्ना केही चिजहरू गुमाउने ठाउँ हो क्या यो, तर यो समाजको लागि योगदान दिने ठाउँ जस्तो लाग्छ। र मैले तपाईँहरूको माझमा धेरै बोल्नु परेको थियो, समयले टाढा काटिसकेको छ, टाढा टाढा आउनु भएको छ, रात रात खटेर आउनु भएको छ, तपाईँलाई निन्द्रा लागेको छ होला, भोक लागेको छ होला, कतिपय आराम गर्नु पाएको छैन होला। म धेरै बोल्न चाहन्न, तथापि केही कुराहरू बुँदाहरू पनि राख्न चाहन्छु। नेपाल मगर सङ्घ केन्द्रीय समितिमा रहँदा कुनै समयमा मैले काल्पनिक गरेका नेपाल मगर सङ्घ सांस्कृतिक सङ्घमा हुँदाखेरिको योजनाहरू, कार्ययोजनाहरू नेपाल मगर सङ्घमा गएर पुरा भयो कि जस्तो लाग्छ। र म सांस्कृतिक उपाध्यक्ष हुँदाखेरि आदरणीय अध्यक्षज्यू ज्ञानेन्द्र पुन सर यही हुनुहुन्छ, उहाँले सबै पदाधिकारीहरूको आफ्नो कार्य योजना माग्नु भएको थियो। मैले त्यो कार्ययोजना बनाएर सांस्कृतिक सङ्घमा हुँदादेखिको गर्नुपर्ने उद्देश्यहरू, कामहरू चाहिँ मैले बुझाएको देखेर उहाँलाई उहाँको टेबलमा उहाँलाई तक्राएको थिएँ। उहाँले हेर्नुभयो भएन, उहाँले अहिलेसम्म मलाई त्यो योजनामाथि छलफल गर्नको लागि बोलाउनु भएको मलाई थाहा छैन र कुनै समय बोलाउनुहुन्छ र तथापि त्यो भित्रमा भएका चिज मगर समुदायको राष्ट्रिय गीत हुनुपर्छ, राष्ट्रिय गान बनाउनुपर्छ भन्ने चिज बनाउनु सफल भयो। तर त्यसमा पनि धेरै तडप बडप भयो, मनले भने जस्तो गर्न सकिएन र तथापि तपाईँ हाम्रोमा चाहिँ राष्ट्रिय गान बज्न सफल भयो, त्यही हामीले गौरव मान्नुपर्दछ। त्यसै गरी राष्ट्रिय स्तरको सङ्ग्रहालय हुनुपर्छ भनेर त्यो कार्ययोजना पनि छ। धेरै कुराहरू छ, ती मध्येमा राष्ट्रिय स्तरको तपाईँ हाम्रो मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट र तपाईँ हामी सबैजना मिलेर एउटा लखन थापा सांस्कृतिक सङ्ग्रहालय बनाउन जमर्को गरिरहेका छौँ। यसको लागि केन्द्रको तर्फबाट व्हिप जारी गरेको छ, केन्द्रको तर्फबाट सर्कुलर गरिएको छ। तपाईँहरूको माझमा पुगेको छ कि छैन, प्रत्येक व्यक्ति बराबर 1000 पैसा चाहिँ योगदान दिउँ है, सेवा गरौँ है त्यो सङ्ग्रहालय बनाउनको लागि भनेर व्हिप जारी गरेको थियो। तपाईँहरूको कलाकारहरूको माझमा पुग्यो पुगेन त्यो थाहा भएन। आजको दिनको तर्फबाट तपाईँहरूले भर्खरै अस्ति मात्रै पारित भएको लखन थापा स्मृति दिवस कहिले हो हजुरहरूलाई थाहा छ? सायद प्रथम शहीद को हो भनेर सोध्यो भने पनि थाहा नहुन पनि सक्छ। यो लोकसेवा आयोगमा पनि आउन सक्छ नि। प्रथम शहीद लखन थापा मगरको सङ्ग्रहालय निर्माण सहयोगार्थको लागि लखन थापा स्मृति दिवस कहिले हजुरहरूलाई थाहा छ? फागुन 2 गते हो। माघ 1 गते भव्य टुँडिखेलमा चाहिँ माघे पर्व मनाउँदैछ। त्यसमा पनि तपाईँहरूले पूर्ण रूपमा साथ दिनुपर्छ। फेरि आजको दिनमा चाहिँ म तन मन धन दिएर चाहिँ गर्छु भनेर त्यहाँ चाहिँ कसम खाएर नयाँ कार्य समिति बनेर आउनुहुन्छ। तर कामको बेलामा चाहिँ फेरि तपाईँहरू पछि हट्नुभयो भने तपाईँहरू साथीसँग बस्नुको अस्तित्व हुन्न। त मलाई आशा छ आजको दिनबाट नयाँ कार्य समिति भएर आउने साथीहरू भरपुर रूपमा चाहिँ माघे सङ्क्रान्ति टुँडिखेलमा चाहिँ आफ्नो तर्फबाट केमा सकिन्छ, आर्थिकमा सकिन्छ कि कलामा सकिन्छ अथवा भौतिक रूपमा सकिन्छ, साथ दिनुपर्छ, सफल कार्यक्रम गर्नुपर्छ टुँडिखेलमा। ठिक छ नि यो, होइन कि छैन? कि मेरो हात मात्रै उठेको छ? तपाईँहरू कलाकार हो नि, कलाकार बन्नको लागि केही गर्नको लागि आउनुभएको हो नि। त्यो कार्यक्रम सफल बनाउँछ बनाउँछ तपाईँ हामी त्यहाँ भेला नभए पनि नभए पनि त्यहाँ त लाखौँ मगरहरू, लाखौँ नेपाली जनताहरू आउँछ आउँछ फेरि, त्यसमा कुनै द्विमत छैन। तर तपाईँ हामीले गर्नुपर्ने काम, कर्तव्य र अधिकार त्यो समयमा गर्नै पर्छ। र त्यो मात्र होइन, फागुन 2 गते लखन थापा स्मृति दिवसको बेलामा यो 1000को अभियानलाई पनि टेकेर नेपाल मगर सङ्घ केन्द्रीय समितिकै आयोजनामा, नेपाल मगर सांस्कृतिक संघ केन्द्रीय समितिको व्यवस्थापनमा र हरेक क्रियाकलापमा सहकार्य गरेर फागुन 2 गते चाहिँ राष्ट्रिय स्तरको कलाकारहरूलाई चाहिँ राखेर हामीले प्रज्ञा भवनमा अथवा टुँडिखेलमा कहाँ हुन्छ, फागुन 2 गते नै हुन्छ कि अथवा मगर दिवसको बेलामा फागुन 15 गते हुन्छ, भव्य सांस्कृतिक कार्यक्रम गर्न लागिरहेको छ। यो समयमा तपाईँहरूले निःशुल्क सेवा गर्नुपर्ने हुन्छ। कसले केबाट सकिन्छ, गीतबाट हो भने गीत गाएर त्यहाँ सेवा गर्नु पर्यो, नाचबाट नाचबाट गाएर सेवा गर्नु पर्यो, पैसाबाट पैसाबाट अथवा कुन तरिकाले हरेक चिजबाट आफ्नो तहबाट चाहिँ त्यहाँ तपाईँहरूले योगदान दिनुपर्ने हुन्छ। र त्यो समयमा पारिश्रमिक खोज्ने होइन, योगदान दिने हो। तपाईँहरूको मूल्याङ्कन फेरि रहनेछ। र त्यो समयमा तपाईँ हाम्रो काठमाडौँमा कतिजना हाम्रो मगर समुदाय होला याद छ हजुरलाई? लगभग 2 लाख जति होला। त 2 लाख मगरहरूमा चाहिँ 1 लाख मगरलाई मात्रै उठाएर कम्तीमा पनि एउटा एकजना बराबर 100 रुपियाँ मात्रै राख्नु कति हुन्छ होला? 1 लाख इन्टु 100 गर्नु कति हुन्छ? अथवा 1 लाख इन्टु 500 नै गर्नु कति हुन्छ? त्यो टिकट चाहिँ हाम्रो काटेर त्यो चाहिँ सहयोगार्थको लागि काटेर चाहिँ हामीले भव्य रूपमा सांस्कृतिक कार्यक्रम गऱ्यो भने तपाईँ हाम्रो कार्यक्रम पनि एउटा हुने, भरपुर मनोरञ्जन पनि हाम्रो समुदायलाई दिने, अर्को कुरा तपाईँ हामीले योगदान पनि दिने, अर्को कुरा मनोरञ्जन लिए बापत र सांस्कृतिक सङ्ग्रहालयलाई चाहिँ 100 रुपियाँ हुन्छ कि त्यो चाहिँ हाम्रो बोक्ने बाँकी छ केन्द्रको तर्फबाट, 500 रुपियाँ हुन्छ कि 1000 रुपियाँ हुन्छ कि एकजना बराबर त्यति शुल्क तिरेर चाहिँ आफ्नै कला हेर्नका लागि, आफ्नै समुदायको आफ्नै सांस्कृतिक भवन बनाउनका लागि, सङ्ग्रहालय बनाउनका लागि त्यति 500 रुपियाँ तिरेर अथवा 1000 तिरेर अथवा 100 रुपियाँ तिरेर त्यहाँ चाहिँ मनोरञ्जन लिँदा कस्तो होला र? 1 लाख व्यक्तिले मात्रै हेऱ्यो भने पनि 100 रुपियाँ हिसाब गर्ने कति हुन्छ भन्ने कुरा हो। यो कार्यक्रममा सहभागी गर्न र तपाईँ हामी योगदान दिनको लागि तयार छ छैन भन्नुहोस् त, हात उठाउनुहोस् त। यदि हात उठाउनुहुन्न भने तपाईँहरू प्रतिनिधि होइन जस्तो लाग्छ मलाई। ठिक छ नि होइन? माघ 1 गते पनि हामी कार्यक्रम गर्ने, फागुन 2 गते अथवा 15 गते भव्य सांस्कृतिक कार्यक्रम गर्ने, के को लागि? सांस्कृतिक सङ्ग्रहालयको लागि, लखन थापा सांस्कृतिक सङ्ग्रहालयको लागि हो। मगर सङ्घ केन्द्रलाई साथ दिने कि नदिने सांस्कृतिक सङ्घले? मगर सङ्घ केन्द्र सांस्कृतिक सङ्घ भनेको नङ र मासी हो। अर्कै भारतीय संस्था पनि नङ र मासी हो। त्यो मध्येमा पनि मेरुदण्ड जस्तो यो संस्कृतिले चाहिँ उद्देश्य बोकेको चिज पनि हो जस्तो लाग्छ। तपाईँहरूको माझमा मैले यति भन्दै 5 कति के अरे 5 5:30 हुन हुन लागेछ। र त्यो सँगै अघि हाम्रो यो मैले कार्यक्रमको बारेमा भने, अर्को फेरि इम्पोर्टेन्ट काम तपाईँ हामीले गर्ने है। फेरि तपाईँ हामी कहाँबाट धाएर यहाँसम्म आउनुभएको छ, फेरि घर पुगेर के लिएर जानुहुन्छ भन्नुहोस् त। तपाईँ हामीले गर्नुपर्ने नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिको पोहोर सालदेखि नै गर्नुपर्ने हो। तर नेपाल मगर सांस्कृतिक केन्द्रीय समिति पनि सुन्नु त सुन्यो, भन्नु त भन्यो, तर चुप लागेर बस्यो, अध्ययन अनुसरण गरिएन। तपाईँ हामी यहाँसम्म आइपुग्दाखेरि एउटा लिडर हो, सच्चा नेता हो क्या, कसको पार्टीको होइन, आफ्नो संस्कृतिको लागि हो। तपाईँहरू हामी यहाँ आइपुग्दाखेरि अबका हाम्रो सांस्कृतिक संस्थानको चाहिँ महाप्रवक्ता किरण बाबु पुनले भन्नुभएको थियो नि, याद छ हजुरहरूलाई? अभौतिक अमूर्त संस्कृति सूचीकरण गर्नका लागि, नेपाल सरकारमा सूचीकरण गर्नका लागि तपाईँ हाम्रो हात छ क्या, तपाईँ हामीले चाहिँ गर्ने हो के? आज मात्रै महाप्रवक्ताज्यूले मलाई म्यासेजमा पठाउनु भएको थियो, टक्क पठाउनु भयो कि नेपाल सरकारले चाहिँ यो अबौद्धिक सूचीकरण सम्पदा सूचीकरण गर्नको लागि यही पुस 2 गते सूचना आह्वान गरेको रहेछ। पोहोर साल चाहिँ 16 के अरे मार्च 6 गते चाहिँ आह्वान गरेको रहेछ। यसपालि चाहिँ पुस 2 गते नै आह्वान गरियो, चैत 15 गतेसम्ममा तपाईँ हामीले दर्ता गर्नु पाउँछ। त्यो के थाहा छ हजुरलाई? अभौतिक अमूर्त संस्कृति दर्ता गर्नुपर्नेछ। त्यो संस्कृति तपाईँ हाम्रै गाउँघाउमा छ क्या, केन्द्रमा छैन। केन्द्रले सहकार्य गर्ने हो। हुर्रादेखि लिएर सालैजो, पौसारो, कौरा, अहिले भर्खर घाटु नाचिरहेछ, कौरा नाचिरहेछ। त्यो मात्र होइन, हाम्रो गाउँघरमा रहेका अबौद्धिक अमूर्त संस्कृतिको बारेमा खोज अध्ययन गर्न आवश्यक छ। त्यो किरण बाबु पुनको वालमा पनि, फेसबुक वालमा पनि छ, मेरो फेसबुक वालमा पनि छ। तपाईँ हामीले त्यो देखिन्छ, कविराज मगरलाई मन नपरेर अथवा के भएर थाहा भएन, त्यो तपाईँ हामीले देखेर पनि एक झलक पनि राम्रो निहालेर हेर्नुहुन्न क्या। निहालेर हेर्नु भएको छ। आज बिहान मैले फेसबुकमा लगाएको हेर्नु भएको छ, कसरी हेर्नु भएको छ, भ्याउनु भएको छ? कविराज मगरले लगाएको त फेक हुन्छ, कविराज मगरलाई चाहिँ उसको व्यवसायको बारेमा त लगाएको हुन्छ, कविराज मगरले यस्तो हावादारी मात्रै लगाएको भन्नुहुन्छ होला, तर त्यहाँ इम्पोर्टेन्ट चिज छ आजको लागि चाहिँ। त्यसमा तपाईँहरूले ध्यान दिएर हेर्न सक्नुहुन्छ। किरण बाबु पुनको वा फेसबुकमा पनि ध्यान दिएर हेर्न सक्नुहुन्छ। त्यसलाई तपाईँहरूले ध्यान दिएर हेरेर अवलोकन गरेर तपाईँ हामीले नै गर्ने सूचीकृत। र त्यो मात्रै नभएर पर्यटन बोर्डमा चाहिँ हामीले नेपाल सरकारको संस्कृति मन्त्रालयको चाहिँ एउटा वालमा पनि छ, उहाँहरूले वेबसाइट पनि खोल्नु भएको छ, त्यसमा पनि तपाईँहरू भित्र गएर हेर्न सक्नुहुन्छ। त्यसमा सूची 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 राखेर चाहिँ दिएको छ, अनुसूचीहरू पनि दिएको छ। त्यो हेरेर त्यो अनुसार तपाईँ हामीले चाहिँ गाउँ गाउँमा गएर आफ्नो गाउँमा भएका ओरिजिनल चिजलाई चाहिँ तपाईँ हामीले चाहिँ दर्ता गर्नुपर्छ। गत सालमा हामीले दर्ता गर्ने बेलामा 44वटा भएको थियो। 44वटा दर्ता गर्ने समयमा त्यो चिज चाहिँ तपाईँ हामीले पोहोर सालदेखि अभियान गर्दा गर्दा 44वटा दर्ता गर्न पुगेको थियो। र किरण बाबुजीले पनि भन्नुभएको थियो, त्यो दर्ता गर्ने क्रममा कसैले चाहिँ होइन एकलौटी दर्ता गर्यो, कसैले थाहै नपाई दर्ता गर्यो भन्ने तपाईँ हामीमै भित्र पनि रहेछ। र त्यो चिज लिएर चाहिँ फेरि उहाँहरूको मात्र होइन भनेर चाहिँ डेलिगेसन पनि जानुभएको रहेछ, अघिको उहाँहरूको मन्तव्यबाट सुने होइन। यो चिजलाई तपाईँ हामीले चाहिँ दर्ता गर्नको लागि जसले पनि पाउँछ, व्यक्तिले पनि पाउँछ, समुदायले पनि पाउँछ, संस्थाले पनि पाउँछ। एउटा मात्र चिज होइन, तपाईँ हाम्रो संस्कृति धेरै छ, धेरै संस्कृति हामीले चाहिँ संस्कृति मन्त्रालयमा सूचीकरण गर्नको लागि तपाईँ हामी अगाडि बढौँ। यो अवसर छ कि किरण बाबु पुनज्यू त्यही सांस्कृतिक संस्थामा हुनुहुन्छ र हाम्रो डाक्टर मिसिस सर पनि त्यही ठाउँमा हुनुहुन्छ, भाषा आयोगमा हुनुहुन्छ। उहाँ यति राम्रो ठाउँ ठाउँमा छ हाम्रो मान्छेहरू, उहाँहरू हुँदा हुँदा र अहिलेको हाम्रो यो सुअवसर हुँदा हुँदा यो चिजलाई पनि तपाईँहरूले दर्ता गर्नका लागि सम्बन्धित व्यक्तिहरूसँग सहकार्य गरेर गाउँमा गएर चाहिँ यो दर्ता गरिराख्यो भने तपाईँ हाम्रो सम्पत्ति हो, होइन भने यो चिजलाई चाहिँ अर्काले हाम्रो भनेर चाहिँ लान पनि सकिन्छ। तपाईँ हामी नाच्ने गाउने रमाउने, तर संस्कृति चाहिँ अर्काले दर्ता गरिसकेको रहेछ भने पछिल्लो चरणमा दर्ता गर्दाखेरि रमाइलो हुन्न। त्यसै कारणले गर्दाखेरि यो चिजलाई पनि तपाईँहरूले ध्यान दिन म अनुरोध गर्दछु। यहाँ धेरै खालको छिटो छिटोको लागि होला हल्ला गर्न थालियो र आजको दिनमा म के भन्न चाहन्छु भने यो आठौँ राष्ट्रिय महाधिवेशनमा तपाईँ हामी निर्वाचन तरिकाले नजाँदा राम्रो हुन्छ। यो कुनै पार्टीको होइन, तपाईँ हाम्रो पुर्खाहरूको सम्पत्ति हो, बा आमाले यहाँ चाहिँ छोडेर जानुभएको सम्पत्ति हो, यो घर हो। घरभित्र निर्वाचन गरेर चाहिँ तपाईँहरू प्रतिस्पर्धा गरेर तछाड मछाड गरेर चाहिँ अगाडि बढ्यो भने एक पक्षको जित हुन्छ, एक पक्षको हार हुन्छ। त्यो पक्ष सदाबहारको लागि दुःख पोखेर बसिरहेको हुन्छ, मन दुखिएको हुन्छ। त्यसै कारणले गर्दाखेरि यसमा सहमति गरेर छिटो मिठो गरेर चाहिँ तपाईँ हामीले चाहिँ छुटकारा पाउनुपर्छ। राम्रो मान्छे ल्याउनुपर्छ, हाम्रो मान्छे होइन, समय दिन सक्ने मान्छे ल्याउनुपर्छ, हाम्रो मान्छे नल्याउनुहोस्। राम्रो मान्छे, योगदान दिन सक्ने मान्छे, छातीमा हात राखेर म आफूले सकेको योगदान पूर्ण रूपमा दिन्छु भन्ने मान्छे आउनुपर्छ। यहाँ लप्पन छप्पन गर्नेदेखि लिएर सारा चारैतिरबाट जुन राजनीतिकरणहरू छ लागिरहेको छ, त्यो चिज नहोस् भन्दै मैले तपाईँहरूको माझमा बिदा लिनुभन्दा अगाडि आजको यस 21औँ साधारण सभा र आठौँ राष्ट्रिय भव्य र सभ्य रूपमा होस्, सहमतिमा सफल होस्। सबैले केही कदमहरू एक फुटभन्दा पनि तल झरेर सहमतिमा आएर छिटोभन्दा छिटो यो बिदाई दिनुपर्छ। र टाढा टाढाबाट आउनुभएका तपाईँ सम्पूर्ण प्रतिनिधिज्यूहरू, पर्यवेक्षकज्यूहरूलाई तपाईँहरूले नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट, सांस्कृतिक सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू यति धैर्यताको साथ आउनुभएको छ, तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिँदै आजको कार्यक्रम भव्य र सभ्य सफल होस् भन्दै म बिदा हुन चाहन्छु। जोरले जेलो सिक्नु।
उहाँ पनि हाम्रो नेता हुनुहुन्छ, निवर्तमान अध्यक्ष, अहिले नेपाल मगर सङ्घ केन्द्रका सांस्कृतिक उपाध्यक्ष। सांस्कृतिक उपाध्यक्ष भइसकेपछि सांस्कृतिक कार्यक्रममा, सांस्कृतिक सङ्घको कार्यक्रममा यतिको बोल्नै पर्छ र हामीलाई यतिको ज्ञान दिनै पर्छ। अत्यन्तै जुझारु शुभकामना मन्तव्यको लागि हाम्रो आदरणीय व्यक्तित्व कविराज मगरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई फेरि हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। यति बेला मैले देखिराखेको छु अत्यन्तै आदरणीय व्यक्तित्व, मैले बारम्बार नाम लिइसकेको छु, फेरि पनि नाम लिन चाहन्छु। वरिष्ठ अधिवक्ता, हाम्रो सल्लाहकार पनि हुनुहुन्छ गौबहादुर आले मगरज्यूलाई हामी विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी मैले देखिराखेको छु यता ड्यासमा आइदिनु होला हाम्रो वरिष्ठ अधिवक्ता, हाम्रो आदरणीय व्यक्तित्व गौबहादुर आले मगरज्यू। त्यसै गरी कलाकार, त्यसै गरी नेपाली दोहोरी साँझका सञ्चालिका विमला श्रीजी हुनुहुन्छ, यहाँलाई पनि हामी अतिथिको आसन ग्रहण गराउन चाहन्छौँ। त्यसै गरी हाम्रो कलाकार हुनुहुन्छ, त्यसै गरी पल्पसा रिसोर्टका सञ्चालक पनि हुनुहुन्छ हाम्रो ह्यान्डसम भाइ आश्विन मगरलाई पनि हामी अतिथिको आसन ग्रहण गराउन चाहन्छौँ। यो अतिथिको आसन ग्रहणसँगै हामी यति बेला एउटा अत्यन्तै सुन्दर नृत्य अथवा हाम्रो मगर समुदायलाई नेतृत्व गर्छ अथवा हाम्रो मगर समुदायको एउटा पहिचान दिने एउटा मौलिक नृत्य छ सोरठी। हामी हुन त हाम्रो विशिष्ट अतिथिको मन्तव्य पछि राख्ने भनेका थियौँ। यति बेला यो अलिकता सांस्कृतिक र विभिन्न कुरासँग जोडिया हुनाले यो सोरठी नाच राख्दैछौँ हामी।